तपाईँको नाम?
मेरो नाम बिर बहादुर हो।
तपाईँहरू कुन संस्थाबाट आउनुभएको?
हजुर, हामी संस्था भनौँ न।
केबाट आउनुभएको, के भन्न चाहनुहुन्छ भन्नुहोस् न।
ए अच्छा, र हामी गिङ, हरसिंग, दवाईपानी अनि याङ्खु क्षेत्रबाट विशेष यस माध्यमबाट, तपाईँहरूको माध्यमबाट एक महत्त्वपूर्ण सन्देश दिन आएका छौँ है। र विशेष गरी विगत धेरै वर्ष अघिदेखि श्री पूरण तामांग जसको छत्रछायामा रहेर हामीले धेरै विकास को कार्यहरू, सामाजिक कार्य, राजनीतिक कार्यहरू गर्दै आइरहेका छौँ र हालमा उहाँ जेलमा बन्दी हुनुहुन्छ है। र आज पनि हामी उहाँ जेलमा बन्दी भए तापनि आज पनि हामी उहाँको छत्रछायामा रहेर काम गर्न चाहन्छौँ र गरिरहेका पनि छौँ। र हालमा धेरैवटा कुरा सुन्नमा आयो, जस्तै कि पूरण तामांगको समूहमा रहेका जस्तै यानि कि हामी अथवा अन्य समर्थकहरूले कुनै एउटा निर्दलीय प्रार्थीलाई सपोर्ट गर्ने, आगामी विधानसभा उपचुनावमा सहयोग गर्ने जुन चाहिँ अफवाह आयो र यो निराधार छन् भन्न आएका छौँ हामी है। अनि श्री पूरण तामांग एक कुशल समाजसेवक पनि हुन् अनि एक कुशल राजनीतिज्ञ पनि हुन्। उहाँको यही कतिवटा कुशल नेतृत्वले गर्दाखेरि हामी उहाँको पछाडि लागेका छौँ धेरै वर्ष अघिदेखि, अनि आउने दिनमा पनि उहाँको पछाडि नै लागेर काम गर्नेछौँ भन्ने सन्देश दिन चाहन्छौँ। र जति पनि पूरण तामांगलाई कुशल समाजसेवक, कुशल राजनीतिज्ञ भनेर चिन्नुहुन्छ, उहाँहरूलाई पनि हामी आगामी दिनमा तृणमूल समर्थित गोजमुमो अध्यक्ष श्री बिनय तामांगलाई भारी मात्रामा भोट दिएर आगामी विधानसभा उपचुनावमा विजय गरिदिने विशेष सन्देश दिन चाहन्छु।
तपाईँलाई चाहिँ कसले चाहिँ भन्यो कि कुनै उम्मेदवारलाई सघाउँदैछ भनेर तपाईँले कहाँबाट चाल पाउनुभयो? तपाईँलाई कसले चाहिँ भन्यो त्यो कुराहरू चाहिँ?
हजुर, यो कुरा त तपाईँको सोसियल मिडियामा पनि प्राप्त हुन्छ अनि सोसियल मिडियाबाट पनि देखिहाल्छ कि हामी यो प्रकारले उहाँलाई यो प्रकारले सपोर्ट हुँदैछ। पूरण तामांगको समूहमा
मतलब देखिहाल्छ भनेर तपाईँले देख्नुभयो कि मतलब सुन्नुभएको कसैकोबाट तपाईँले?
हजुर, सुनेको पनि हो अनि फेसबुकको माध्यमबाट यो जान्नुमा पनि आयो।